आज चाहिँ यो माथि चुचे ढुङ्गा कि कहाँ भन्ने ठाउँ हिँडेको, अब डुल्नको लागि होइन, डुलेर
यता आउँदाको भिडियो राख्नु भरे भरे छोटो।
बनाएर आउँछु मै। अहिले चाहिँ हामी यो चुचे ढुङ्गा कि के भन्ने ठाउँ हिँडेको होइन, भ्रमण जस्तै अब एकछिन डुल्न हिँडेको खास चाहिँ। खै यो ट्राफिकले गर्दाखेरि कुन कुन गल्ली छिर्यो छिर्यो क्या, अगाडि बनाउनु पर्छ, ट्राफिक अगाडि आइपुगेकोले के भयो के भयो, कपाल हेर नि यार। अहिले चाहिँ भन्ज्याङ बजार आइपुग्यो। यहाँ तल चाहिँ फुटबल खतरा गइरहेको रहेछ, फुटबल हेर्नुहोस्। अब चाहिँ हामी भन्ज्याङ कटेर भन्ज्याङबाट उकालो लाग्यो, दुईजना जाँदैछ। यहाँ मदिराज भ्लग अरे, मैले पनि देखेँ तर भ्लग स्लग थाहा छैन के हो, भर्खर थाहा पायो। साथीहरू जाँदैछ, उहाँहरूलाई नि हेर्नु। केटाहरू नआएकोले पर्खेको घर क्या ब्याडमिन्टन खेलेर, जो मर्छ ऊ उनी मऱ्यो। अब भाइको पाला आयो, भाइ गोल हो क्या। खाजा खान आइपुग्यौँ, अब खाजासाजा खाने। अनि खै यो चुचे ढुङ्गा कि के रे के हो थाहा छैन होइन। हामी यहाँ थारलसम्म चाहिँ बाटो लाग्दिएको, अब आउँदैछ अरू, अनि पुगिन्छ है। के कसो
हो हजुर।
अहिले भन्ज्याङबाट उँभो लागेर सशस्त्र क्याम्प आइपुग्यो। भन्ज्याङ माथिको सशस्त्र बल त्यहाँनिर आइपुग्यो। अलिक बाटो चाहिँ गिर्खे गिर्खे छ, त्यही पनि चलेका केही छैन। जाँदैछ रकन। सबैजना साथीहरू चाहिँ होइन सुटबुटमा चिटिक्क परेर आउँछ। अनि जिग्री म चाहिँ चप्पलमा के दुई भारी ट्र्याक्टर गाडी हुन्छ नि, दाउरा चाहिन्छ नि त, किन्नु पऱ्यो नि त, होटल लोड गरेर आइदियो क्या, चाल छैन। भिडियो बनाउनु आएको नि त होइन, जुत्ता चप्पल लाएर कसलाई ल्याउनु ल तरिका। त्यही भएर भिडियो चाहिँ हेर्नु, रमाइलो गर्नु, मन परे परेन भने त के भन्नु र, कसैको केही लाग्दैन। अहिले चाहिँ हामी अरुणथान भन्ने ठाउँ आइपुग्न लाग्यो। अरुणथान भन्छ यो चाहिँ भन्ज्याङदेखि माथि, यहाँ माथि एउटा चुली डाँडा भन्ने छ, हो त्यो चुली डाँडाबाट खाँदबारीहरूको भ्यू हेर्नुको लागि सजिलो हुन्छ त्यही भएर। त्यो क्यामेरा त ल धुलो। यो चाहिँ अरुणथान भन्ने ठाउँ है, अरुणथान भन्छ यसलाई चाहिँ, यो ठाउँ अरुणथान होइन। जाँदैछ जिग्रीहरू। अरुणथान बजार भन्छ, बजार चाहिँ छैन, त्यही पनि एक दुईवटा पसल छ, ठिक ठिकै हो। यहाँबाट कता जाने ठाउँ पनि थाहा छैन हामीलाई त, यताहरू यता रहेछ। आउँदैछ है साथीहरू, हेरौँ है, तिन चारजना, तिनजना, हामी चार पाँचजना धुलो अगाडि हिँड्दो रहेछ, धुलो हान्दो रहेछ, सबले धुलो खायो भयो। अब के साह्रो बाटोहरू क्या, जो जो भिडियो आउँथ्यो त्यो चाहिँ पछि पछि अरे, हामी चाहिँ अगाडि हो त चन्डा। जान्छ कपाल ढाड मा त्यो गाली हान्दै क्या त धुलो त। हेलो अगाडि आइसक्यो यार राजा। यो चाहिँ सेखाको गुम्बा है, खोइ के गुम्बा हो थाहा छैन, तर गुम्बा चाहिँ गुम्बा हो, त्यो मात्र थाहा छ मलाई, अरू केही थाहा छैन। कुनै बेला आउनु हेर्नु होइन, यहाँभित्र छिरेको पनि छुइनँ क्या म, ढुङ्गा सुङ्गा लाएर चाबी लाएर बन्द गरेको छ कि के गरेछ थाहा छैन होइन। हेर्नु चाहिँ हेर्नु, टेटे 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 धुलो होइन। भ्लगर्स राइडर जो जस्तो भयो नि हाम्रो चाहिँ भिडियो। फिल्डमा छु आज, फिल्डमा छु, माया गर्नेहरूको दिलमा छु भने जस्तो माया गर्नेले गरिहाल्छ, नगर्नेले के जान्छ र अब, त्यस्तै हो नि भने। घरको बाबामा भने बाबामाले माया गर्दैन सक्यो, अरूको त्यो साइडमा राख्ने हो क्या, साइडमा बस्ने चिज हो नि त अरू भनेको त। घरको बाबामा भनेको त मर्दा पर्दा गर्ने हो नि त भन्ने होइन। त्यही भएर माया गर्नेहरूको चाहिँ दिलमा हुन्छ क्या, जसलाई माया गर्छ त्यसको दिलमा, नहुनेहरूको त अब त्यो हो हुँदैन।
अहिले तर यो देख्नु भएको चाहिँ यो हरियो हरियो कलरको छ नि सेखा स्कुल, पहिले चाहिँ पहेँलो थियो क्या, अहिले त कस्तो क्या ग्रिन ग्रिन बनाएछ, ब्लूसँग मिक्स गरेछ, पहिलेभन्दा राम्रो बनाएछ। सेखा स्कुल हो होइन। यहाँको प्रायः जसो गुरुङ बस्ती चाहिँ यहाँको कबड्डी चाहिँ खतरा खेल्छ, यत्रो यत्रो तिग्रा परेकोहरूले खेल्ने गेम हो क्या यहाँ चाहिँ, कबड्डी खेल्छ यहाँकोले चाहिँ प्रायः जसो। सङ्घर्षमा सबैभन्दा कबड्डी खेलेर नाम राख्नु खोज्ने स्कुल चाहिँ यो हो। त्यही पनि अरूले हानिदिइहाल्छ क्या, एकजनाले खेल्ने चिज होइन नि त होइन। त्यही भएर धुलो खुवाउने गेम खेल्दा खेल्दै होइन अहिले चाहिँ हामी यो सेखादेखि माथि के अरे भ्याङखोला भन्ने ठाउँ आइपुग्यौँ होइन। भ्याङखोलाको नजारा हेर्नु होला होइन। अब अपलोड छ नि त होइन, उकालो क्या लामो बाटो घुमाएर यता हानेको, अब बाल छैन जाँदैछ। ए लभर्स मान्छे चाहिँ अप्ठ्यारो बाटो खोज्छ, हामीले अप्ठ्यारो खोजेको होइन। खतरा हो नि यार, जिउमा लुगा मात्र नलाएको, गोब्रो मात्र नकिनेको के सुरु सुरुमा के चाहियो त भनेर कुदाउनु त अब अफरोडको त राजा हो नि हौ। यही ठाउँ है भ्याङखोला भन्ने। हेर्नुहोस्, छोड्यो एउटालाई त छोड्यो नि त होइन। के छ दाजु, के छ दाजु, ठिक छ? हात माथि भ्याङखोला। भोलि पो सुन्दा लिम्बुनी लाग्यो कहाँ होला घरबार। ए भ्याङखोलाको भित्ता पहाड। ल ल ल केटाहरूलाई पर्खिनु पऱ्यो होइन। क्या दामी नि भोटे गुरुङहरूको चाहिँ यस्तो बबाल लाग्छ मलाई नि। ठिक छ, भ्याङखोला आइपुग्यौँ, मरिमरि आइपुग्यौँ धुलो खाँदै खाँदै साथीहरू। ठिक छ,
भोक लाग्छ साथीहरूलाई। हामीले त भन्ज्याङको बजाइदिएको बस्दा बस्दा अनि डुल्नु आएको बिरामी भएर गइयो भने त छैन त।
अरुण धानबाट बाटो लाग्यो। अब खोइ यहाँ पर खोइ कता के अरे ड्रोन सर्ट हान्ने रे, ड्रोन सर्ट हेरौँ ल। म नि पछि ड्रोन किन्छ अनि सर्ट हान्छु ल, अनि ड्रोन सर्ट हुन्छ क्या। यस्तो छ नि, अनि छिटो छिटो गयो भने त के हुन्छ, बिराम हुन्छ त होइन। ए भिडियो खेल्न आउँदाखेरि बिराम भयो भने त टेन्सन हुन्छ त यार, बिराम चाहिँ हुनु भएन नि त हौ। सब लु ड्रोन सर्टै यो नानी बाबुहरू छ। हाई हेलो हाँसे मरी तरिका ड्रोन सर्ट यो सेखा तलको पाङमाको ग्राउन्ड ड्रोन सर्ट। अब खाजा सक्यो, जिम्बाब्वे जस्तो फा फाइनल सक्यो। अब उकालो कता यतापट्टि अरे यता
ल बाटो देख्ने मान्छे चाहिँ हिँडौँ त।
अझै खाजा आएर यो भ्याङखोला भन्ने ठाउँमा आएर खाजासाजा खाएर लाग्यो बाटो। धुलो बबाल छ, त्यही पनि केही छैन। उकालो जाने बाटो तपाईँलाई देखाउँछु। खोइ के अरे ठाउँको नामै चुचे ढुङ्गा कि के अरे, रेलिङ लाएको छ अरे, त्यही रेलिङ हेर्नु गइयो होला जस्तो लाग्दैछ।
ड्रोन सट हान्नु
ड्रोन सर्ट हान्ने अरे, खै हाम्रो नि drone shot, background music नै बजाइदिने क्या हो। ए चलेका केही छैन होइन। कुहिरो हेर्नु, धुलोको कुहिरो होइन। यहाँबाट उँभो जाने बाटो रहेछ, यो उकालो चढ्ने बाटै हो, उँभो जानुपर्ने रे। खासै बाटो थाहा छैन होइन, जान्ने मान्छे अगाडि आउँछ। तर ओहो टिपरले गीत गर यहाँबाट उँभो चढ्ने बाटो रहेछ। बादल, धुलोको बादल यार हरायो क्या के धुलोको बादल। यो चाहिँ भ्याङखोलाई हेर्नु, ढुङ्गा चढेमा त्यति मात्र। यो सब पहाड हो, भित्ता भित्ताकै भित्ता होइन, झरे। चाहिँ हामी उकालो चढेर भ्याङखोलाबाट यो के हरेलो कि चार धारा थाहा छैन, त्यहाँ आइपुग्यो थाहा पायो भने भन्छु। अब के भन्नु होइन, थाहा नभएर। बाबु I love you क्या मस्के गरेर तरिका। यो चाहिँ चारधाराको डाँडा रहेछ है, चारधाराको डाँडा भन्ने ठाउँ रहेछ। यो माथिको यो बस्ने ठाउँ रहेछ, चौतारी जस्तो बनाएको होइन। चौतारीदेखि नै खोइ कता हामी चाहिँ जानुपर्ने थाहा छैन, त्यही पनि गइँदैछ। ल काठ चिर्ने काम हुँदै रहेछ, दाउरा बनाउने काम है। दुःख परिश्रम मेहनत सब खर्च हुन्छ क्या यहाँनिर। पैसा चाहिँ कम पाइन्छ क्या, दुःखै मात्र ज्यादा हुने ठाउँ है यो चाहिँ, काम गर्नुपर्ने। कस्तो ठाउँ भने चाहिँ यार बोल्नै आउँदैन र टेन्सन छ। त्यो डाँडा पुगौँला अनि देखाउँला। धन्यवाद। त्यो डाँडाको छेउछाउ त्यो फलैचा बस्ने ठाउँ त्यो के हो, यहाँदेखि चाहिँ चारधारा भन्ने ठाउँ पर्छ कि यो डाँडादेखि मुनि। पहिले आएको थिएँ क्या म, त्यही भएर यता चाहिँ गएको होइन। अब यता यो चाहिँ खतरा लाग्छ मलाई यो बुद्धिस्ट धर्मको। ठिक छ, कता हौ जाने ठाउँै थाहा छैन। डाँडा आइपुग्यो त टुप्पा। अहिले चाहिँ खोइ यो के हो, यो मक्काली हिमाल देखियो होइन, खतरा देखिँदो रहेछ। क्यामेराले चाहिँ देखिएन होइन, त्यही पनि ठिक छ। मैले देख्ने होइन, अब कुनै बेला आएर हेर्नु देखिहाल्छ नि।
आँखाभन्दा खतरा त हुँदैन क्यामेरा।
आँखाभन्दा खतरा क्यामेरा छैन, हुँदैन, त्यही भएर होइन। र कस्तो के हुस्सो हुस्सो उडिराखेको। यहाँ तलको गाउँलाई चाहिँ खोइ के भन्छ थाहा छैन होइन, म यताको बासिन्दा होइन, त्यही पनि मान्छे नि भेटेको छैन सोध्नको लागि, त्यही भएर क्षमा गरिदिनु होला। नमस्कार।
मुत्नुको लागि ग्लोभ्स खोलेको थिएँ, बिर्सेछु ढुट्टो दुखेर।
के ए यो परको यो दमसाइलो दमसाइलो छ नि, जङ्गलै जङ्गल, जङ्गलको फाट हुँदै उतापट्टि जानुपर्ने रहेछ। यहाँ माथिदेखि रोड देखेको सक्यो।
बेला बेलामा त डट बाइक चाहिँ होस् त भन्ने जस्तो हुन्छ
त्यही हो, फोटो खिच्नुको लागि ठिक पारी हिँडेको, ए भिडियो गर्नुको लागि ठिक परेको, फोटो पो खिचिरहेको रहेछ क्या।
है। केटाहरूलाई धुलो राम्रो खुवाइहालिन्छ अन्त नि।
त्यही भएर के यहाँ ट्र्याक्टर स्याक्टरको नि काम हुँदै रहेछ। यो अफरोड क्यामेरा त
भरे मार्ने रहेछ, भरे
सब सब भन्ने जस्तो चाहिँ
मार्छ। आमामा च्यालेन्ज भइरहेको होइन, कुनै पनि च्यालेन्ज धुलो क्या तिनीहरू दुइटाको चाहिँ हाम्रो चाहिँ
टिटी टिटी। कालो हिमालको छेउ, अघि टाढोबाट देखाएको मक्काली हिमालको छेउछाउ आइपुग्यो जस्तो लाग्यो, तर छेउछाउ त यहाँ डाँडाबाट मात्र हो देख्ने, कति टाढो हो होइन। 3-4 दिन त हिँड्नै पर्छ भने होइन, बेस क्याम्प जानु पऱ्यो, बेस क्याम्पदेखि उकालो शिवधारा भन्छ, खोइ के के हो होइन।
उता अर्को बाटो कस्तो छ?
तर कसम यो सोलिङले गर्दाखेरि बाटो चाहिँ
त्यतिकै छैन, राम्रो छ।
सखाप।
अँ
राइडरहरू हेलो, अघि आएर बसिरहेको छु, के भएको हो?
ओ
हस् धन्यवाद।
त्यो अगाडि देखिन्छ नि त्यो बनाउने।
सानो तोपेर आइएन हौ, टेन्सन भयो यार।
आमामा हामी त खतरा तोपेर आएको नि त नि।
मिठो रमाइलो डाइलग अलिकति लैजा न, कस्तो अरे?
होस् केटाहरूले मात्रै भन्छ,
होइन के अरे?
केटाहरूलाई खस्छ
के गिद्दी भयो। लेकतिर आएछ, चिसो भइरहेछ क्या। राइडर सानो कुदाउँदैन होइन, अघि पनि देख्नु होला नमुना। अहिले हामी सबसे पछि हो होइन, उनीहरूको भ्लगबाट पैसा आउँछ, हाम्रो आउँदैन नि त। त्यही माथि आफूले किन्ने होइन, बाउले किनिदिएको, टेन्सन हुन्छ यार। बनाउँदा नि खर्च माग्नुपर्छ, त्यही भएर बिस्तारै शान्त।
त्यसरी हिँड्दा नि ठोकिएर।
सम्म बाइकको यात्रा अब हिँडायो खतरा, कता ओह्रालो छ अरे, ओह्रालै ओह्रालो हिँड्दिने, टेन्सन छैन। बाट ओह्रालो लागेको 10 मिनट जति भएछ। खोइ चुचे ढुङ्गा रे तल छ अरे, कता हो चुचे ढुङ्गा त उँभो हुनुपर्ने भन्छु। के खालको यो सब भेडा बाख्रा जस्तो हेरौँ न ल, यो नि त तरिका होइन। ठिक छ, अब कहिले पुग्छु पुगेर देखाउँछु। धन्यवाद। मरिमरि ओह्रालो झर्दा झर्दा आधी घन्टा जस्तो ओह्रालो झर्दाखेरि यो ठाउँ आइपुग्यौँ होइन। रेलिङ लगाएको रहेछ अलिअलि, यहाँ रहेछ पानीहरूको व्यवस्था नि रहेछ, अब त्यहीँ गएर नि देखाउँला। तर उकालो जाँदा चाहिँ एक घन्टाको हुन्छ क्या उकालो चढाइ, दुःख चढाइ होइन दुःख हो क्या त्यो, ठाडै दुःख। अब फेरि त्यहाँ पुगेर देखाउँला, त्यहाँबाट उँधो ड्रोन उडाउने र म यस्तो ड्रोन उडाइदिन्छु ल क्यामेराले होइन। ठिक हो नि त तरिका। यही हो, आइपुग्यो चुचे ढुङ्गा। तर खास यो ढुङ्गा चाहिँ उतापट्टि फर्केको चुच्चो रहेछ, हो त्यसलाई चाहिँ ढुङ्गा बनाइदिएको रहेछ नि, चुचे ढुङ्गा अरे क्या। ए मरे, धारा पानी उँभो आउँदैछ। चुचे ढुङ्गा अरे यो चाहिँ। ऊ त्यो पर रहेछ थोरै चुच्चो रहेछ, त्यसलाई नै ठोसो मिलाएर ढुङ्गा थपिदिएको रहेछ, चुचे ढुङ्गा। यो यहाँबाट उतै। ओ डर लाग्यो मैले, बन्जी जम्पिङ हान्ने ठाउँ रहेछ यार। सबसे बल लाग्ने ड्रोन सट। अरुणको तिरैतिर होइन घाम यार, डुब्ने ठाउँ यार, बेलुका बेलुका आउनु मजा हुने रहेछ। बन्जी जम्पिङ हान्ने ठाउँ जस्तो लाग्यो त मलाई त्यो त।
गर्दैछ, खै के के गरेको होइन थाहा छैन, हामीलाई के थाहा। यो चाहिँ खास बन्जी जम्पिङ हान्ने ठाउँ जस्तो लाग्यो मलाई चाहिँ, बब्बा लाग्यो यार, ओह्रालो हाम फाल्ने। ए बन्जी जम्प हान्ने खालको रहेछ नि त, कसम भनेको यार, सपना क्या बन्जी जम्प हान्ने, 5 ताल जति ठिक लाग्यो होइन। घाम कहाँ गयो घाम, यहाँ छ कि घाम, ठिकै ऊ ल।
हामी चाहिँ यो चुचे ढुङ्गा भन्नेमा आइयो। यहाँ आउँदा चाहिँ अरुण खोला रहेछ। यो पारी देखेको चाहिँ के भन्छ भने यसलाई यो भनेको के हाइडे पार भने, त्यो हाइडे पारको नामै आएन। ऊ ड्रोन उडाउनु भयो साथीले, ड्रोन। ए जस्तो छ है। के छ त आजको?
एकदम बिन्दास होइन, अलिकति धेरै गाह्रो भयो।
हजुर।
हेलो गाइज होइन, हामी चाहिँ यहाँनिर आइपुगिसकेको छौँ ठ्याक्कै। यो भनेको चाहिँ दिङ्ला बजारको होइन, चुच्चे ढुङ्गा नाम गरेको एउटा अत्यन्तै
दिङ्ला होइन ल, दिदिङ।
दिदिङ बजारको दिदिङ दिङ्ला दिङ्ला हान्ने।
रमणीय क्षेत्र। यो चाहिँ जुन
ल
खोला गइरहेको
यो चाहिँ
पछाडि एउटा धाराको सुविधा छ पानीको,
डेन्जर छ ठाउँ, हेर्नु होला।
तरिकाले आइन्छ है। झऱ्यो भने होइन टाटा बाई खतम, गुड नाइट है, यस्तो छ है, गुड नाइट नै हुने रहेछ। मलाई डर डर लागिरहेछ है, तर केही छैन, झारिहाल्यो भने पनि मरिहालिन्छ। ढुक्कै छ।
आज चाहिँ गाह्रो भयो है आइपुग्नु।
अब चढ्नु पो निकै गाह्रो छ हामीलाई।
अब चाहिँ हाम्रो यो चुचे ढुङ्गाको सक्यो है, डुलेर घुमेर सक्यो। दुई चारजनाहरू पनि अब बाटो लाग्यो, अरू नि लाग्दैछ बाटै। यो हाम्रो भ्लग भिडियो जे भयो नि यो होइन समाप्त। धन्यवाद, नमस्ते। यहाँ फोटोसोटो सब खिच्यो होइन, अब अनि बाटो लागेको यही रहेछ चुचे ढुङ्गा। कोही मान्छेहरू डुल्न आउनु छ भने होइन खाँदबारीमा आएर चुचे ढुङ्गा कता हो भन्नु होइन, भर्खर भर्खर बनेको ढुङ्गा रहेछ होइन। ढुङ्गा त के भन्नु, अलिकति ढुङ्गा रहेछ, त्यसमा चुचो थप्दैछ रेलिङले, चुचे ढुङ्गाहरू। ल सक्यो।
ढुङ्गा हेलो पार्टी
हेलो हेलो, ल धन्यवाद, यति है।
कसम।